Hello guys, namaste and welcome back to my new video. आज चाहिँ मदर्स डे स्पेसल। सो म चाहिँ आज डाइरेक्ट स्कुलबाट चाहिँ छ्यामाको घर गएको थिएँ, किनभने मेरो मम्मीले चाहिँ बजैलाई हेर्ने भनेर, मुख हेर्ने भनेर चाहिँ आउनुभएको रहेछ। उहाँ चाहिँ मेरो मम्मीको ठुलो आमा हुनुहुन्छ अनि छ्यामाको चाहिँ मम्मी। सो म चाहिँ डाइरेक्ट त्यहाँ आएर भेटेर अनि मम्मीहरूको फोटोहरू हल्का क्लिक गरिदिएँ। अनि त्यसपछि बजैले चाहिँ मलाई औँसीको भाग भनेर टिका लगाइदिन लाउनु भएको छ है। मैले चाहिँ किन भोइस ओभर गरेको भन्दाखेरि मैले चाहिँ भिडियो स्टार्ट नै गर्न पाएन कि थाहै पाएन। अनि सो मैले चाहिँ भोइस ओभर गरिरहेको छु। अनि त्यसपछि बजैले चाहिँ मलाई टिका सिका लगाएर दक्षिणा दिनुभयो। अनि बाजेलाई चाहिँ मैले यति बेला जिस्काइरहेको थिएँ है, खै मलाई मेरो दक्षिणा भनेर। बाजेले फेरि नसुने चाहिँ गर्नुभएको छ, हेर्नु न त्यहाँ। र हाई भन्नु न, हाई
को हो? हाई हाई को हो?
हाई भन्नु, हाई को हो रे? को हो भन्नु न,
को हो?
हजुरको साथी के को रे?
को?
चिन्नु भएन? रुक्ने हजुर यता
हजुर
म त खाँदिनँ सर, म गइहालेँ। बाजे अनि अरू के भन्नुहुन्छ त मेरो साथीहरूलाई भन्नु न केही न केही।
के पनि भन्दिनँ बाबु, रिसिन्छ रिसिन्छ भन्नु भने साथीहरू
को रिसिन्छ आजभोलि? यस्तो खानुहुन्छ किन? यस्तो खानुहुन्न नि?
खान्न
ल भेरी गुड,
धेरै भयो। त्यो भएर त्यहाँबाट छोडेछु मैले, त्यहाँबाट छोडेछु क्या।
भेरी गुड। खानुहुन्न, खाने पनि होइन हजुर,
दबाई खाँदैछु, दबाई खाँदैछु, दबाई खाँदैछु, खाँदैन बाबु।
खानु पनि हुँदैन, खान पनि हुँदैन कि रक्सी।
अलिअलि खाए त हुन्छ।
म कति कालो, हजुर कस्तो गोरो नि बाजे,
कति कुरा लाग्छ।
म कति कालो बाजे कति गोरो भाइ, हो किन भन्नु त?
हो
नातिनी बाजे भन्न सुहाउने खालको छौँ है हामी चाहिँ गाइजहरू। बाजे चाहिँ मेरो बाजे, मेरो दुदु बाजेको दाई।
दाँत छैन, सबै झऱ्यो, बक्सी खेल्थेँ बलमा, त्यसले गर्दा सब झरेर जान्छ। एउटा बुढो थारू छ, त्यो बुढो पुरै जान्छ।
हजुरको आइफोन खै? हजुरको आइफोन, बाजेको आइफोन चलाउन सिक्नुभयो?
अलि
अस्ति नै सिकाइदिएको थिएँ गाइज।
अलि
ल ल ल, म अब जान लागेको, म अब जान लागेको, साँझ आउँछु।
हुन्छ नि, यति दिन्छ।
ए ल ल ल। अनि छ्यामा आज आमा औँसी कतिको कस्तो भयो त आमा औँसी?
ए बेच्न
खै त होइन माइजू राम्रो गोरो हुनुभयो भन्नुहुन्थ्यो कि, मैले होइन छ्यामाले नयाँ सनस्क्रिन किन्नुभयो त्यही भएर भन्दै थिएँ।
बाउलाई।
नानी बाई जाम आऊ अझै बाई। गाइजहरू म तपाईँलाई चाहिँ मेरो बुढाको आर्ट भनौँ कि के भनौँ, यस्तो राम्रो आज चाहिँ मजाले घर बसेर मेरो बुढोले चाहिँ दामी काम गर्नुभएको छ है। मेरो सेल्फी लिनु पर्यो। यो एरिका प्यामको लागि चाहिँ मेरो बुढोले स्ट्यान्ड बनाउनु भएको, हेर्नु न उसको आर्ट यस्तो दामी बनाउनु भएको छ भाइ, लभ it, मान्नै पर्छ मेरो बुढालाई। अनि अर्को पनि देखाउँछु है, सी यो पनि उसले बनाएको आफैले, एन्ड this one also, यो पनि कस्तो दामी बनाउनु भएको छ कि म चाहिँ हेरेको हेरे भएको छु। यो एन्ड यो, त्यो हेर्नु त कस्तो दामी बबाल। ल अनि गाइज म तपाईँहरूलाई एउटा कुरा देखाउँछु है। भर्खरै हाम्रो यता छिमेकी बहिनीले चाहिँ हामीलाई एउटा ऊ ल्याइदिनु भएको छ के, कोसेली, पहाडको कोसेली है, जुन चाहिँ म तपाईँहरूलाई देखाउँछु। अहिलेको एकदमै यो सिजनमा पाइने त्यो फल हो, फ्रुट हो, फ्रुट के भन्छ त्यसलाई। अनि त्यसपछि अरू पनि छ, म देखाउँछु है त तपाईँहरूलाई। तपाईँहरूले खानुभएको छ कि छैन यो हेर्नु त। यो चाहिँ काफल, यो काफल। अनि यो चाहिँ मैले त्यसलाई डौरे भन्थेँ, उनीहरूले चाहिँ के लुइरो भन्दो रहेछ कि के, लुइरो हो कि के भन्छ अरे उतातिर चाहिँ। यसको अचार एकदम दामी हुन्छ। अनि यो चाहिँ गोलभेडा, जाजरकोटको गोलभेडा पनि ट्राई गर्न पाइयो। अनि काफल चाहिँ म बिहे भएर सुर्खेत गएपछि मात्रै मैले खाएको है काफल भन्ने कुरा चाहिँ म ट्राई गर्छु है। त्यो मजा आउँछ है यो खान त। म त सुर्खेत गयो भने त मजाले खान्छु यो त पाएको पाएपछि। अनि यसको यो दाना हुन्छ नि, मान्छेहरूले चाहिँ फाल्छ अरे है, मैले त निल्दिन्छु। अनि आज चाहिँ मदर्स डे स्पेसल हो नि त, सो म चाहिँ स्कुलबाट आएर रेडी भएर अब चाहिँ मम्मीकोमा जान थालेको। मिठो। यसलाई चाहिँ बुढोले फ्रिजमा राखिसक्नु भएको रहेछ कि, चिसो गरेर खान मजा आउँछ नि त नि। यस्तो गेडा टोक्यो, गेडा टोक्यो अनि खायो। नाइस। दिप यो लैदिन्छु क्या है बुवालाई, यो सुगरको लागि राम्रो हुन्छ अरे क्या यो काफल। फ्रिजमा ल यो ल खाम्ला। यो चाहिँ सुगरको बिरामीलाई एकदम राम्रो हुन्छ, त्यही भएर लगिदिन्छु म। ल अब प्याकिङ भयो। अब म र मेरो बुढो चाहिँ जान्छौँ। बज्यैलाई पनि भेट्नुपर्ने छ किनभने बज्यै पनि बिरामी हुनुभएको छ। सो आज मुख हेर्ने स्पेसल पनि हो, मुख हेर्ने दिन। छ्यामालाई पनि भेट्छौँ, त्यसपछि जान्छु चाहिँ म मम्मीकोमा। आज मम्मीकोमा खाना खाने, मम्मीको घर जाने आज। ल है ल है मम्मी, where are you? गएको छैनौँ हामी अझै, अब जाने हो नि, गएर आउने हो। काफल कोसेली ट्वाक्क चाख्नु त
Thank you so much my baby.
के पाक्दैछ अबि सेत्ते त,
होइन, बसेको माथि झर्नु त
तर ऊ त खान सकिने जस्तो टाइपको त छ।
राम्रो
वा
बाबु के अरे सोफाको खोरमा के यस्तो माथि झर्नु त धेरै नखानु त अनि मरिलो गरेर खानु हो।
ल ल ल ल, ठिक छ ठिक छ।
के लैदियो छ्यामालाई के गरेर?
अब चाहिँ हामीहरू छ्यामाकोमा जान लागेको, किनभने अहिले फेरि यता आउन खाना खान ढिला हुन्छ नि त। सो पहिला छ्यामाकोमा पुगेर आइहाल्ने भनेर। जाम आउनु बुढो। मम्मीको स्नेक प्लान्ट कस्तो राम्रो भएको भाइ, so healthy, looking very healthy healthy, nice. Let's go to the beach. नै पहिला उता जाउँ। ल गाइज, म चाहिँ बाजेलाई भेट्न जान लागेको है, मेरो बाजेलाई। म र मेरो बुढो जाउँ। पहिला आउनु, बाजेलाई गइदिनु। यो कसको? ए आउनु, बाजेलाई भेट्न जाने भयो पहिला। कान्छी, ए कान्छी, कान्छी किन भागिन् कान्छी? अब को आछ र? बाजे, हेलो हेलो, ओम शान्ति बाजे।
ओम शान्ति।
खैदिनु जिउ गरम।
यही भाग्यमानी भए।
बाजे ओम शान्ति।
बाजेको लागि गिफ्ट।
कोसँग बोल्नु अहिले बाजे?
फुपू, ए फुपू हुनुहुँदो रहेछ। बाजेलाई भेट्न आएको थियौँ कि ठ्याक्कै। ए फुपू ढोकरे, यहाँ मम्मीकोमा आएको थियौँ अनि बाजेलाई भेट्नु पर्ला भनेर त हँसाउँ बोल्दै हुँदो रहेछ।
आउनुभयो
को
सन्चै छ फुपू,
आउनु भएको
बाबु पनि आउनुभयो भन्नुभयो कि?
ए बाबु
खानु न, ट्राई चाख्नु न कस्तो बने।
उता उता घोप्टो पानी पानी घोप्टो क्या।
समाउनु त, समाउनु न, घोप्टाउँदैन के? खानु त, यो कस्तो छ दही? मैले हजुरलाई स्पेसली ल्याइदिएको।
ऊ बाबाले ल्याइदिनु तिमीले
जुजु दौ, यो भन्दा यो खानु न कस्तो छ हजुरले थाहा पाउनुहुन्छ। यतापट्टिबाट समाउनु ल, खानु
Import from Kathmandu direct.
खाँदैन।
दाजु हुन्छ।
खानु खानु, कस्तो छ भन्नु है, कस्तो छ?
मिठो छ, गुलियो छ, जिब्रोमा ट्याप लागेछ।
गुलियो छ? मिठो छ नि?
ल
खानु
त्यो त खाने
खान्न म, खानु हजुरले। म हजुरको जुठो कहाँ खान्छु त नि, मलाई घिन लाग्छ। साँच्चै त भनेको यस्तो थोते बड्डाको जुठो कसले खान्छ? यस्तो थोते बड्डाको। आज आमा औँसी हो कि? आज आमाको मुख हेर्ने दिन हो, मम्मीलाई भेट्न आएको थिएँ।
मलाई मेरो मुख पनि हेऱ्यो के अरे
अब जान्छु म, हजुरलाई चाहिँ ल्याइदिएको दही खान भनेर। पैसा छैन छैन भनेर। ओहो, पर्स साँच्चै नै पापा चुबे रहेछ कि।
यहाँ हेर न।
यहाँ हेर्नु, मैले भिडियो बनाएको छु फेरि।
के पानी
साँच्चै ओ गाइज हेर्नु, पापा चुबे रहेछ कि, साँच्चै पापा चुबे रहेछ भनेको के हो। त्यही 20 रुपियाँ दिनु मलाई।
40 50।
मलाई हो। ल बाजेले मलाई 50 रुपियाँ दिनुभयो।
बाबुले
पर्दैन पर्दैन के, यही दिनु भइहाल्यो, यही दिनु के, यही भइहाल्छ कि, दुईजना लिनु।
बाबु
हजुर हजुर।
ल बाजेको दक्षिणा यो आशीर्वाद हो होइन बाजे, आशीर्वाद हो नि होइन?
मजा देखिएछ नि।
यस बेलाको
पिप आउँछ कि नै? पिप यहाँबाट घाउबाट आइरहेछ कि नै?
निकाल्दैन मलाई थाहै भएन।
कपाल फाल्नु भएको र
कान पनि गौतम बुद्धको भन्दा नि लामो छ हाम्रो बाजेको कान त।
मामालाई भन्नुपर्छ, मामालाई बोलाउनु पर्छ त भन्छ। मेसिन छैन र मेसिन?
खाइबसेको क्या।
जाम क्यारे गयो है त, सधैँ स्वस्थ र निरोगी हुनु है।
ल ल ल
दिम्ला कि अलि दिम्ला। ल जाम गयौँ बाई बाई बाजे।
ल ल।
ल गाइज अब हामी चाहिँ जान थालेको। दिप मैले त्यो के ब्याग ल्याएको थिइनँ र अघि कपडाहरू लगिदिनु भनेको। जानु लागेको। आन्टीको फुल त कस्तो राम्रो भएको रहेछ। ल रसमलाई आपा खानु न, खानु पहिला।
खाने भान्सी भान्सी
कसो? ल गाइज हामी चाहिँ आयौँ है त छ्यामाकोमा। ट्याक ट्याक ट्याक।
म त आएको।
ल गाइस हामी चाहिँ आइपुग्यौँ है छ्यामाको घरमा। गेस गर्नु which place. बजाइ अझै मन त गइहाल्ने हो त, बाहिर राखे हुन्थ्यो।
खाना खाएर जाने
आया नि बरै जाम। बजाइ लिनु हजुरलाई यो
के
बडो
जुस हो के, जुस
खाना देखाइन
उसको के नरिवलको जुस खानु, अलि चिसो होला, उमा गरेर खानुलाई।
खै त बाजे
कोकोनट वाटर हो के।
भित्रै छ बाजेको।
छ्यामा ए आमा ल भाग्यमानी भए।
आउनु
कहाँ जाने हो र, कहीँ गएर आएन नि। के गर्दै हुनुहुन्छ? भ्लग गराइदिँदैछु कि। खै राम। ल अब हामी पहिला
मामा जानुभएछ है? खै दादा खै मान्छे?
त्यसै गर्छ त्यो तेल हाल्न पनि।
बाजेसँग, बाजे हजुरसँग रिसाछौँ भनेर भनिदिएको हामीले।
किन
के भने म कानै सुन्दिनँ।
के हो
दिवस
दिवस पनि त सुन्दै होला।
बजे भन्दा अलिक ठिक छ तपाईँलाई?
हजुर
बाबु
के छ्यामा? मम्मी बनाउँदै हुनुहुन्छ बिचरा कि युकेजीमा। ल भयो, कति धेरै हाल्नुभएको, तिनवटा। मकै आयो मकै। बजेलाई खोइ त छ्यामा,
खाने हो कि होइन फेरि
बाजेले खाने कि नै मकै?
बाजेले त
सक्नुहुन्न, तातो ह के को लाटा लाटिल चाहिँ।
टिका सिका पनि नलाएर लगाइदिनु रहेछ त्यो।
बजेले किन लाउने? उसलाई लगाइदियो माइजूलाई। तिमीले
के छ्यामा लानु भनेको खै त छ्यामा
तातो त्यो यिनले पनि लिएको यो के भन्छ अरे तल पन्चले यस्तो भनेर चाहिँ निशा अस्ति नै
है
त्यो भान्जाकै गाउँको क्या हामीले लगाउँदा कस्तो त्यो पेन्सिल लगाएर
निशा मरेर दिन्छु के होला र पुग्दैन होला नि होइन एउटाले खानु त
केही हुन्न के।
कति पर्छ यहाँ माइको खै तौलिनु भएको
वाउ 120 कति भन्छ
100 सस्तै हो।
यस्तै के लगाउनु पन्चले बिचरा
यो लैदिनु नि त पछि ल्याउँदाखेरि जानु
हामी कहाँ कहाँ जानु लाग्छ मजाले भन्यो क्या। अस्ति नै भन्यो डुम्सको भन्दा चाहिँ हामी त यहाँ खोजी खोजी यहाँ पाउँदो रहेछ क्या त
भान्जा।
न डुम्सी भन्नु हजुर, डोम्स भन्नु न, डोम्स
बोकेर ल्याएको त
तिमीले कपडा किन लिएर आएको उच्याना?
डुम्सले खै।
आज भनेर होला यिनीहरूले हामीलाई हेर्ने नानीलाई कोही होइन भनेर होला।
मात्रै यार आफूले केही दिनु छैन बाजे।
पर्दैन क्या।
रक्सी खायो भए बाजेलाई रक्सी ल्याइदिनु भनेको, रक्सी छोड्नु भयो।
त्यही हो। ए पर्दैन बाजे, खै डर।
अब के भन्ने हुन्छ है।
तिमी यहाँ समात, एउटा हात यहाँ समात, एउटा हात यहाँ समात।
भिडियोमा ल ह्याप्पी मदर्स डे मम्मी भन न।
ल मम्मीलाई देऊ, समात्नु देऊ। ल खै भने, खै
ए गरी हेर न
के भने, के मन्त्र बोलेको?
गरे अझै
खै माया खाइदियो मामुलाई।
मामु लाउरो
ह्याप्पी मदर्स डे।
बा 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 भेडामा
खानु न आ गरे गममै
थोरै हाल्नु, थोरै कौन हुन्छ खाइनु।
सक्नुहुन्छ कि बाजेले किन नसक्। ल बाजेले खान सक्ने भनेको यस्तै यस्तै। दुईटा दाँत देखिन्छ भनेर लाज मान्नुहुन्छ कि? दुईटा दाँत देखिन्छ भनेर लुकाएको हो दाँत, त्यही भएर लुकाउनु भएको।
पहिलो बक्सिङ खेल्थेँ क्या,
यहाँ 8 बज्यो,
अँ जाने।
बक्सिङ खेलेर
आमाहरू चाहिँ मासु
भयो भयो बाबु
मासु खानै मन लागेन भने।
ल ल ल बाजे हजुर पनि एकदमै सधैँभरि यस्तै के अरे अब बाजेको मुख हेर्ने दिनमा आउँछु है, बाजेको मुख हेर्ने दिनमा आउँछु के।
बुढो भएँ। हुन्छ ल ल ल ल भयो।
यस्तै रक्सी नखानु, यस्तै स्वास्थ्य हो, रक्सी छोड्नुपर्छ। अनि त्यसपछि बजेलाई धेरै गाली नगर्नु, बजेलाई माया गर्नु, खाना धेरै खानु है।
ल ल ल भयो भयो।
डर लाग्छ जहिले छुटिहाल्छ कि,
टिका लाउनै नआएको हो कि जस्तो भयो।
आशीर्वाद दिनु पर्दैन म मलाई दिनु।
के नाति नातिना खेलाउन पाऊँ हो नि
अँ थोडा 4-5 वटा पाए पनि लाग्यो
एक वर्षभित्र, यही वर्षभित्रमा
ल भयो, 5-6 चोटि लाउनु भयो।
खुलाइदिनु क्या।
थोरै खुवाइदिनु न त, अलिकति आधा यति बेसी खान मन लाग्छ, हो त्यो आधा
खानु मम्मीको झन् बस्दै बस्दैन मैले त अहिले।
चाहिँ ल बाजे ल।
बाई नानी, बाई गयौँ।
खान जान्छ है अरे
हजुर
कुरे
मेरो छोरी भान्जाहरू।
त्यो भिडियो गेम लाग्नु
ल बाई छ्यामा है, त्यो मलाई ऊ भन्नु होला। उठेर उठेर बसेर त राम्रो आउँदैन नि। उठेर ह्याप्पी मदर्स डे। मम्मीको त अनुहारै देखेन त नि। आज मदर्स डेको दिनमा मेरो मम्मीलाई संसारको सबै सुख मिलोस्, खुसी मिलोस्, कुनै पनि रोग व्याधहरूले कुनै पनि रोगले नछोस्, मम्मीले आँटेको पुरा होस् अनि रोग व्याध हटेर जाओस्।
धेरै धेरै धन्यवाद छोरी।
हजुरको आशीर्वाद सधैँभरि रहिरहोस् हामीसँग। अरू के भनौँ, मेरो आमालाई ह्याप्पी मदर्स डे, मेरो बुवालाई पनि ह्याप्पी मदर्स डे।
Thank you, धन्यवाद।
लिनु अलिकति खानु, ह्याप्पी मदर्स डेकै
आनन्द भएको छ नि।
गिफ्ट त हजुरलाई छैन बुवा, मम्मीलाई मात्रै छ।
ओके।
Thank you so much. ल नेपाली बोल्न जान्दैन क्या?
ल ल,
के भन्नु छ अब आज मदर्स डे स्पेसलमा बुवा हजुरले बजैलाई कतिको मिस गर्नुभएछ?
केही छैन मेरो।
रुनु होला हाम्रो बुवा त अहिले। बजैलाई कतिको मिस गर्नुभयो?
मिस गरेछु।
रोइसक्नुभयो बुवा,
होइन,
रुनु भयो बुवा, रुनु भयो। बजैलाई मिस गर्नुभयो कि नै आज?
गरेको थिएँ। बजैको फोटो हाल्छु भनेको हाल्नै जानेन।
हाल्नै आउँदैन के बिचरा।
होइन,
ल हाम्रो बुवा इमोसनल भइहाल्नुहुन्छ, त्यही भएर मैले कुरा चाहिँ टपिक चेन्ज गरेँ। हाम्रो बजै चाहिँ अब हुनुहुन्न अहिले, त्यही पनि धेरै मिस गरेको छौँ बजैलाई। ल अनि मम्मीसँग चाहिँ मेरो आजको मदर स्पेसल यत्तिकै सेलिब्रेसन भयो, हल्का फुल्का।
मेरो छोरी भान्जालाई
अरू दिदीबहिनीहरू आउन नपाए पनि तब हामी सबैजनाको तर्फबाट चाहिँ म आएको छु मम्मीलाई स्पेसल फिल गराउनलाई।
धेरै धेरै आशीर्वाद।
सो सुषमा, अनु, ज्योति चाहिँ दुःख मन नगर्नु, अनि नेक्स्ट टाइम चाहिँ हामी स्योरसँगै मदर्स डे मनाउनेछौँ, I hope. हुन्छ, हजुरले के भन्नुहुन्छ छोरीहरूलाई?
मैले देश विदेशमा भएको हुनुभएको छोरी
नेताजी भन्नु न, भन्नु।
देश तथा विदेशमा हुनुभएको छोरी भान्जाहरूलाई धेरै धेरै मिस गरेछु। मेरो यहीँबाट आशीर्वाद छ।
आज भान्जाहरूलाई किन छोरीहरूलाई?
अनि नजिक भएको छोरी भान्जा आउनुभयो, मलाई धेरै खुसी लाग्यो।
म चाहिँ के भन्छ नजिकको अब औँसी पुर्ने जेमा पनि जुन चाहिँ केही स्पेसल म छु।
नछुट्ने चाहिँ एउटा सहेली छोरी छ नजिक भएर, अरू चाहिँ अब बेला मौकाले भेट हुन्छ। त्यही पनि तिमीहरूलाई पनि धेरै धेरै सम्झिरहेको छु।
केही छैन, अब अरू दिदीबहिनीको उस मैले झल्को के भन्छ म मेटाउँछु त होइन र।
मेरो त
ल ल ल अब हामी चाहिँ खानपिन गरेर घर जानुपर्ने हुन्छ गाइस।
खानपिन गर्छु म आज।
सो
औँसीको अलिकति टिका लगाइदिन्छु, थोरै थोरै, धेरै धेरै होइन, अलिकति अलिकति।
मम्मीले टिका लगाइदिनु अरे थोरै थोरै। कति राम्रो कलरको मम्मी यो अबिर रातो के
छोरी निरोगी हुने,
त्यो होइन, यो वाला रातो लाउनु न, यो वाला।
ज्ञानी हुने, धेरै पढ्ने भन्नु त मिलेन, तर निरोगी हुने
मनको इच्छाहरू पुरा होस् भन्नु न। पहेँलो नलाउनु क्या अहिले रातिमा त, अब किन पहेँलो लाउनु पऱ्यो र, त्यो रातो थपिदिनु ल।
होइन, के होइन, उनीहरूलाई पनि राम्रो
खोइदिनु जिउ गरम। ए त गाइस
पाँच पनि थियो है, म भिडियो काट्दै
ल पर्दैन कि खुट्टा दिनु त। ओहो छोरीलाई आज औँसीको दिनमा खै दिनु, हात दिनु त।
भोस्
अरूलाई।
मनले आँटेका कुरा सबै पुरा होस्। फुल पनि नराखेको होला है।
नमस्ते।
हामी चाहिँ यो हामीले कति कामै भ्याउँदैन।
ल गाइस अब चाहिँ हामीले खानपिन गर्नुपर्ने हुन्छ।
यत्रो मोडा भयो,
यत्रो मोडा
उता राख्ने।
थोरै खाइदिन्छु ल।
राति अर्को चुरोवाला भान्जालाई दे.
जुठो हो नि यो।
ए मैले खुवाइदिन्थेँ नि।
त्यो ग्रिल मेसिन छ र मा छैन नि?
के हो?
ग्रिल मेसिन छ र छैन?
छ
नभए त्यो भाइलाई भोलि पठाइदिनु
किन?
यहाँ हाल्नु लागि।
यो उत्तर मोडा भयो कि त उत्तर त यही पऱ्यो नि बाबु, यता भित्र पऱ्यो।
कुरो मोडा राम्रो हुन्छ भन्छु।
ल गाइज, अब चाहिँ सुरु गरेको है। यो चाहिँ हाम्रो घरमा मम्मीकै बारीमा फलेको अर्ग्यानिक मुन्टा फर्सीको दाल, कालो दाल। के हो यो गेस गर्नु? बुवाले त सुरु गरिसक्नुभयो। है लाइन गयो। ल अब म पनि सुरु गर्छु अनि म हजुरहरूलाई भन्छु है त। मम्मीले बनाएको फेरि यस्तो टेस्टी हुन्छ नि खाना फेरि। सुरु गरेँ है त, मिठो होला नि
आधी घन्टा बनाएर भइन्छ।
त्यो, रिस नउठाउनु है फेरि। ल सुरु गरेँ है त।
आफूले पनि खाना कोही बेला बढाइदियो ल।
लाइट गयो क्या हो?
दामी
तिमीले यस्तो बनाएको टुक्रै टुक्रो मुखमा
के हो?
के हो?
बोक्रा फालेन होला नि,
खै
बोक्रा फालेको हो नि।
नाइ,
म त उमालेर बोक्रा फालेर अनि भोक
मैले पकाएको साय सिधै।
के त
वाउ
अम्रो खाना मिठो मिठो हो।
गाइस,
बाबु खाएँ म त सेलाइ भ्याइ भात त सफा खान्छ क्या अनि।
खाइनु
खानु
ल अब म चाहिँ खाना इन्जोय गर्छु है त गाइस।
मासु राम्रो भएको
कस्तो मिठो छ मम्मी।
नराम्रो के अनि हेर्दै राम्रो थियो मासु।
ल कान्छी बाई यता आएर, चानीले किन नखाएको, मन परेन आज? ल हामी हिँडेको है त गाइस। कस्तो लो क्वालिटी आएको के, 0.5 नगर्नु न। ल गयौँ बाई, आउनु मम्मी। ल गयौँ है बाई।
खै यो भत्तु फेरि गयो भात खाएर।
भत्तुई गरेर क्यामेरामा फेरिको भत्तुईहरू। ल त गाइजहरू हामीहरू लागेको, अब लागेको। ल जाम मम्मी, गयौँ है त। ल बाई। ओइ चापीहरूसँग छ नि। ल बाई। अँ यहीँ छ, यहीँ छ।
अझ माइ छ मैले।
ल बाई। ल गाइज, अब चाहिँ म मेरो भिडियो यहीँ एन्ड गर्छु। Bye bye, see you in next vlog.
I've seen a lot of change, been through a lot of pain. Some things are not the same as they